हालेलुया। सबैजना आरामै हुनुहुन्छ? प्रभुलाई महिमा भएको होस्। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। हाम्रो एल्डर बोर्ड, डिकन अनि डिकनिस अनि सहअगुवा, साथै हाम्रो कोयर टिम लगायत सम्पूर्ण प्रभुको प्रिय जनहरूमा मेरो तर्फबाट ख्रिस्ट अभिवादन साथै जय मसीह, जय मसीह, शालोम, हालेलुया। म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न मन पर्यो। तपाईँसँग छेउमा भएको साथीलाई तपाईँलाई कस्तो छ भनेर सोध्नु न ल। लुका भन्दाखेरि एकजना पास्टरको याद आयो मलाई। पहिले एकजना पास्टरले चाहिँ एउटा भाइलाई, भाइ तिमीले लुकाको पुस्तक निकाल भन्दाखेरि चाहिँ पास्टर बुवा मैले कहाँ लुकाएको छु भनेर भन्नुभयो क्या। लुका हामीलाई थाहा छ है, हामी त्यस्तो छैनौँ। लुका 6 अध्यायको 38 पदलाई हामी हेर्नेछौँ। सबैसँग बाइबल छ? उठाउनु त, सबैजनाले बाइबल उठाउनु त, सबैजनाले, हुनेहरूले उठाउनुहोस् त। धन्यवाद। ल अब हामी सबैले पाठ पनि गर्नेछौँ ल, सबैजनाले है। ल पाउने जतिहरू सबैजना रेडी भएर बस्नुहोला। हामी सबैजनाले यो पदलाई लुका 6 अध्यायको 38 पद, 1 2 3। देऊ त तिमीहरू म तिमीहरूलाई दिनेछु। मानिसहरूले प्रशस्त मात्रामा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको कोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरूले दिन्छौ त्यही नापले तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन। त्यहाँ कुनै व्याख्या गर्नुपर्ने कुरा छैन मलाई लाग्छ, तपाईँ सबैजनाले बुझिसक्नु भएको छ। अघि हाम्रो सानो भान्जी नानीलाई मैले देख्दै थिएँ, त्यहाँ नानीले हाम्रो सिस्टरले चिप्स दिँदै गर्दा चाहिँ उहाँले किस गर्नुभयो। अनि अरू एकछिन हाम्रो आशा दिदीले भन्दाखेरि उसले मानेन। हामी कस्तो छौँ भनेदेखिलाई नि अरूले चाहिँ तपाईँ र मलाई केही दिएको स्पेसल एकदमै बहुमूल्य चिज दिएको तपाईँ र मलाई मनपर्छ। अरूले मान सम्मान आदर गरेको तपाईँ र मलाई मनपर्छ। तपाईँलाई र मलाई अरूले कल गरेको एकदमै मनपर्छ। तर तपाईँ र मैले कल त के मिस कल गर्न पनि कति समय हामी सकिराखेका हुँदैनौँ। प्रियहरू, म तपाईँहरूलाई भनौँ, हामीले विभिन्न परिस्थितिहरूबाट पार गर्दै आइरहेका छौँ। अहिले पनि हामी विषम परिस्थितिमा यस्तो परिस्थितिमा छौँ। यहाँ कतिजना हुनुहुन्छ, कतिले खुलेर कुरा गर्न सकिरहनु भएको छैन, जबलेस हुनुहुन्छ। कतिजनाले चामलको भात खान नपाएर कपुस खाएर आइरहनु भएको छ। कतिजनाले रुमको भाडाहरू तिर्न नसकिरहेको अवस्थामा हुनुहुन्छ। त्यही भएर मैले तपाईँलाई कस्तो छ भनेर सोध्न लगाएँ। तपाईँले लास्टमा सङ्गति पश्चात जसलाई तपाईँले सोध्नुभयो उहाँले भन्नुभएको कुराहरू तपाईँले सुनेर जानुपर्छ। गर्नुहुन्छ? गर्नुहुन्छ? प्रियहरू, तपाईँ र मलाई थाहा थिएन यस्तो दिनहरू आउँछ भनिकन, तर यो दिनहरूको सामना हामीले गरिरहनु भएको छ, परिरहेको छ। मैले सुन्दै थिएँ केही सन्डेको हाम्रो लिडर्सहरू अनि मालियामा हाम्रो केही लिडर्सहरूको पनि जबलेस छ भनिकन, धेरै विश्वासीहरूको जबलेस छ। हाम्रो मामुलामा पनि धेरैजनाको जबलेस छ। हाम्रो बहिनीहरू, धेरैजना बहिनीहरू स्कुलमा काम गर्ने बहिनीहरूको 2-3 महिनादेखि काम छैन। अनि कम्पनीले स्यालेरी पनि पे नगर्दो रहेछ, अनि खानाको पैसा पनि नदिँदो रहेछ। उहाँहरू एकदमै समस्यामा हुनुहुन्छ। प्रियहरू, आज त्यही भएर तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले यही कुराहरू भन्नका लागि मलाई अगुवाई भयो। अनि आज मैले वचनको टपिक्स पनि यही राखेको छु, देऊ त तिमीहरूलाई पनि दिनेछ। हालेलुया। आज तर हामी लिनका लागि चाहिँ एकदमै तयार भइराखेका हुन्छौँ, तर यो दिनहरूमा जोसँग छ, जसलाई समस्या परेको छ, ती व्यक्तिहरूलाई तपाईँ र मैले दिनका लागि परमप्रभुको वचनले हामीलाई लिड गरिरहनु भएको छ, भनिरहनु भएको छ। तपाईँ तयार हुनुहुन्छ? हामीले गएको वर्षहरूदेखि हाम्रो पास्टर बुवा समस्यामा हुनुहुन्थ्यो, हामीले कतिजनाले एकदमै दिल खोलेर भेटीहरू दिनुभएको छ। प्रियहरू, तपाईँले दिनुभएको भेटीहरूको एकदमै तपाईँले बढ्ता गरिकन पाउनुहुनेछ। गएको हप्तामा पनि हामीले उठायौँ है, एक ब्लड क्यान्सर हाम्रो अन्जन सरको सालाको निम्ति अनि हाम्रो विजय राणा मगर उहाँको मिसेसको निम्ति समस्यामा हुनुहुन्थ्यो, उहाँहरूको निम्ति हामीले स्पेसल भेटीहरू उठायौँ। तर तपाईँले भेटीहरू दिँदै गर्दा को हो को रूपा त हो नि भनेर दिनुभयो कि होइन, मैले दिएको यो भेटीले चाहिँ उसको जीवनमा जीवन ल्याउँछ अथवा त्यहाँ आशिष आउँछ भन्ने कुराले दिनुभयो। त्यसमा तपाईँ र मैले आफूले आफूलाई क्वेसन गरौँ। तपाईँ र मैले दिँदै गर्दा प्रियहरू कस्तो हृदय राखेर दिन्छौँ, कस्तो खालको हाम्रो हृदयमा हुन्छ दिँदै गर्दा? तपाईँलाई दुःख लाग्छ कि आनन्द आउँछ? तपाईँले जुनसुकै कुराहरू गर्दै गर्दा पनि तपाईँलाई यदि आनन्द आउँछ भनेदेखिलाई त्यो चाहिँ एकदमै असल कुरा हो। त्यो आनन्द आएको कुराले चाहिँ तपाईँ र मलाई दोब्बर गरिकन आशिष लिएर आउने काम गर्छ। चाहे तपाईँ काम गर्नुहोस्, चाहे तपाईँ कसैलाई गएर भेटेर सान्त्वना दिनुहोस्, चाहे तपाईँले कसैलाई समस्यामा परेकाहरूलाई दिने काम गर्नुहोस्, दिँदै गर्दा तपाईँलाई आनन्द आउनुपर्छ। आनन्द, यो पैसाले त के के हुन्थ्यो, फल्नालाई नानीलाई एक महिनाको फी अथवा नानीलाई खाजा, त्यो सोची सोची दिनुहुन्छ भनेदेखिलाई त्यसले केही पनि आशिष लिएर आउँदैन। हालेलुया, हालेलुया। हामीले अघि हेर्दै थियौँ नि त्यहाँ ख खण्डमा, लुका 6 अध्यायको 38 को ख खण्डमा के भनेको छ भनेदेखिलाई हामीले पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरूले दिन्छौ त्यही नापले तिमीहरूले पनि फिर्ता पाउनेछौ। हालेलुया। हामीले हेर्छौँ भनेदेखिलाई गलत तरिकाले कति ठाउँमा यस्तो पनि भइराखेको हुन्छ, गलत इन्टेन्सनले हामीले गलत प्रकारले कसैलाई हामीले सहायता गर्दैछौँ भनेदेखिलाई पनि त्यसको गलत परिणाम आउँछ। जस्तो प्रकारले तपाईँले अरूलाई सहायता गर्नुहुन्छ त्यही प्रकारले तपाईँले पनि त्यसको परिणाम अनि आशिषहरू पाउनुहुनेछ। हामी याकुबको बारेमा हेर्छौँ भनेदेखिलाई याकुबले उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ 29 को 25 पदतिर हेर्छौँ भनेदेखिलाई याकुबले चाहिँ आफ्नो दाजुलाई छल गरेको छ। ज्येष्ठ अधिकार चाहिँ उसले के गरेको छ, आफ्नो बाउबाट छल गरेर लिएको छ। लास्टमा याकुबले पनि त्यो छलमा पर्नु पर्यो। आफ्नो मामा लावन है को छोरी राहेलको निम्ति उसले 7 वर्ष चाहिँ म सेवा गर्छु भनेर काम गर्यो अनि 7 वर्षपछि उसले राहेललाई नपाएर उसले दिदी लियालाई पाएको छ। अनि उसले 25मा हामी हेर्छौँ भनेदेखि सबैले पढाउनुहोस् त, उत्पत्ति 29 को 25मा पढ्न मन पराएँ मैले। 29 को 25। ल म सबैको लागि पढिदिन्छु। ल यहाँ यस्तो लेखेको छ, याकुबले बिहानै हेर्दा त लेआ पो रहेछिन्। तब तिनले लाबानलाई भने, तपाईँले म प्रति किन यस्तो गर्नुभयो? मैले राहेलको निम्ति सेवा गरेको होइन र? तपाईँले किन मसित यसरी छल गर्नुभयो? हालेलुया, हालेलुया। हेर्नुहोस्, त्यहाँ उसले आफ्नो दाजुलाई छल गर्दै गर्दा ऊ पनि छलमा पर्यो। उसको मामाको घरमा उसले राहेलको निम्ति, कान्छी छोरीको निम्ति उसले 7 वर्ष सेवा गर्ने भनेको 7 वर्षपछि त उसले दिदी लियालाई पायो। अनि फेरि पनि उसले 7 वर्षसम्म गरेर जम्मा 14 वर्ष उसले सेवा गर्न पर्यो। ऊ पनि मामाबाट ऊ छलमा पर्यो। आज तपाईँ र मैले पनि यदि कसैलाई छल गर्छौँ भनेदेखिलाई त्यसको परिणाम तपाईँ र मैले पनि त्यस्तै प्रकारले भोग्नुपर्छ अथवा त्यस्तै प्रकारले तपाईँ र मेरो जीवनमा पनि वापस आउने गर्दछ। र म तपाईँहरूलाई प्रेरितको पुस्तक 20 अध्यायको 35 पदलाई पनि म हेर्न चाहन्छु। सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। हालेलुया, हालेलुया। त्यहाँ लास्टमा रातोले लेखेको छ होला सायद, हेर्नु है बाइबलमा चाहिँ। हो हो कि मेरोमा मात्रै, तपाईँहरूकोमा छ? हो। धेरै अरूबाट लिने आशा गर्नु भनेको छैन, त्यही लेखेको छ लास्टमा। हो छैन, लिनुभन्दा दिनु चाहिँ धन्यको हो। फेरि तपाईँलाई म भन्दैछु, दिँदाखेरि ऋण काटेर दिनुपर्छ। तपाईँ आफ्नो परिवारलाई केही नहेरिकन, परिवारको निम्ति केही वास्तै नगरिकन दिनुपर्छ भन्न खोजेको होइन। तपाईँसँग जे छ, तपाईँसँग जे छ अनि तपाईँको गाउँको साथी होस्, चाहे क्रिस्चियन अथवा अक्रिस्चियन जो कोही हुनुहुन्छ, यदि समस्यामा हुनुहुन्छ भनेदेखिलाई तपाईँ र मैले सकेको सहायता चाहिँ गर्नुपर्छ। के आज तपाईँ र मैले यो कामहरू गरिरहेका छौँ? हामी क्रिस्चियनहरू, क्रिस्चियनको मिनिङ हामीलाई थाहा छ। क्रिस्टको जस्तै स्वभाव भएको व्यक्तिहरूलाई मात्रै क्रिस्चियन भनिन्छ। चर्च आउँदैमा क्रिस्चियन हुँदैन। प्रियहरू, तपाईँ र म चर्च आउँछौँ, चर्चबाट अब गइसकेपछि तपाईँ र मैले क्रिस्चियनको जस्तो स्वभाव यदि धारणा गर्दैनौँ भनेदेखिलाई त्यसलाई असल क्रिस्चियन भनिँदैन। प्रियहरू, र तपाईँ र मलाई आज वचनले खडा गरिरहेको छ, क्वेसन खडा गरिरहेको छ कि तपाईँ र म कसरी जिइरहेका छौँ। र हामी धेरैजनाले मत्ती 7 अध्यायको 12लाई पनि हामी हेर्नेछौँ। म सबैको लागि पढिदिन्छु ल, ननिकाल्नुहोस्, टाइम अलिकति कम्ती छ, मैले धेरै स्किप गर्नु परेको छ आज वचन, म सरी पनि भन्न चाहन्छु। मत्ती 7 अध्यायको 12 पदले भन्दछ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षकको सारांश हो। तपाईँ कस्तो चाहनुहुन्छ अरू व्यक्तिबाट? हामी बर्थडेको अथवा कुनै समयमा हाम्रो बर्थडे सेलिब्रेसन भयो भनेदेखिलाई होइन, साथीमा जानु पर्यो भनेदेखिलाई हामीले सस्तो गिफ्ट लगेर जान्छौँ। तर आफूले गर्नु पर्यो भनेदेखिलाई फलानाले के दियो है, कतिको दियो, कस्तो दियो, फलाना त मेरो एकदमै मिल्ने साथी हो नि, उसले के लिएर आएछ। उहाँहरू जानुभन्दा पहिले तपाईँहरू म कोठामा गएर हेर्न तयार हुन्छौँ। हो कि होइन भन्नुहोस् त, यथार्थ हो यो। तपाईँले ढाँट्नु होला, होइन भन्नु होला, तर तपाईँ र मेरो जीवनमा हामी मानव हौँ, हामीलाई यो कुरा छ। हामीले के दियौँ भन्ने कुराको हामीले त्यति हेक्का राख्दैनौँ, तर अरूले मलाई के दियो, कस्तो प्रकारको दियो, कतिको महँगो दियो, कतिको के भन्छ असल कुराहरू दियो। प्रियहरू, तपाईँ र मैले यो कुरालाई एकदमै बुझ्नुपर्छ, याद गर्नुपर्छ। म यही नै भन्ने गर्छु, म मामुलामा कसले के गर्यो भन्दा पनि म को हो र मैले के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले याद गर्नुपर्छ, बिर्सनु हुँदैन। म चाहिँ परमेश्वरको असल छोरा अनि छोरी हो, अनि म चाहिँ के गर्नुपर्छ, मैले चाहिँ जहिले पनि अरूको लागि असल काम गर्नुपर्छ, असल सोच्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले मैले याद गर्नुपर्छ। प्रियहरू, यो भन्दै गर्दा म मेरै जीवनको कहानी म भन्छु, अथवा गवाई अथवा आशिषलाई भन्छु। म यो 2025को क्रिसमसमा हामीले जहिले पनि हाम्रो माबुलामा चाहिँ एन्जल गेम गर्छौँ। अनि योभन्दा अगाडिको वर्षहरूमा हामी गर्ने गर्थ्यौँ, तर त्यो वर्षहरूमा चाहिँ म पनि त्यस्तै खालको थिएँ क्या, नर्मल 4 केजी 5 केजीको जस्तो हुन्छ होइन, सस्तो सस्तो खालको गिफ्ट दिने गर्थेँ क्या। अनि तर यो पटक चाहिँ मलाई एकदमै अगुवाई भयो। अनि मैले सबैलाई पनि भनिराखेको थिएँ, तपाईँ प्रार्थना गर्नुहोस्, एन्जल गेम खेल्दै गर्दा प्रभु म कसरी बेस्ट दिन सकौँ भन्ने कुरा चाहिँ तपाईँले एकदमै प्रार्थना गर्नुहोस् भनेर। अनि म एकदमै प्रार्थना गरिराखेको थिएँ। हामीले 3 हप्ता पहिले नै लकी ड्रबाट चिट्ठा तान्यौँ। अनि चिट्ठा तानिसकेपछि मलाई एकजना भाइको पर्यो। अनि मैले एकदमै प्रार्थना गरिराखेको थिएँ, हाम्रो टिमलाई पनि भनिराखेको थिएँ, तपाईँहरूले यो पटक चाहिँ कसले के दिन्छ भन्दा पनि मैले कसलाई चाहिँ दिनुपर्ने व्यक्तिलाई कसरी म एक्सपेन्सिभ अथवा असल कुरा दिन सक्छु भन्ने कुराको निम्ति प्रार्थना गर्नुहोस् भनिराखेको थिएँ। अनि म चाहिँ एकदमै प्रार्थना गरिराखेको थिएँ। अनि त्यो भाइको मैले तान्दै गर्दा त्यो भाइको नाम आयो। अनि त्यो भाइको नाम कसैलाई देखाउनु नमिल्ने, आउट गर्नु नमिल्ने है। अनि म लिएर गएँ। अनि त्यो भाइको लागि मैले यति दुईपटक फाइलमा आएँ, त्यो सामान मैले भने जस्तो किन्न पाइनँ, देखिनँ, भेटिनँ। अनि फेरि पनि तेस्रो पटक आएँ, अनि मलाई भाइको लागि उपयुक्त त्यही गिफ्ट लाग्यो। अनि त्यो मैले किनेँ। अनि क्रिसमस यहाँ मनाउनुभन्दा 25 तारिकभन्दा अगाडिको फ्राइडेमा हामीले सेलिब्रेसन गर्छौँ। अनि त्यो दिन भाइको लागि म लिएर गएँ। अनि प्रभुलाई धन्यवाद दिएँ, प्रभु मैले सकेको मैले ल्याएको छु, प्रभु तपाईँले मलाई यो हृदय दिनुभएको छ, धन्यवाद भनिराखेँ। अनि त्यसपछि मेरो कसलाई परेको छ मलाई थाहा छैन है, थाहा छैन। अनि त्यहाँ हुँदै गयो हुँदै गयो। अनि मैले दिने समय आयो। अनि त्यो भाइलाई मैले मेरो गिफ्ट दिएँ। अनि दिइसकिसकेपछि अब मलाई कसले दिन्छ मलाई थाहा छैन। अनि मैले कस्तो दिन्छ भन्ने कुरा पनि सदा पहिलेको वर्षमा गर्थेँ, तर यो वर्ष चाहिँ मैले त्यस्तो सोच्दै सोचिनँ। अनि पछि मेरो पालो आयो। अनि मेरो पालो आइसकेपछि एकजना बहिनीले, बहिनी हुँदो रहेछ, त्यो बहिनी पनि कहिलेकाहीँ चर्च आउनुहुँदो रहेछ, बहिनीले मलाई दिनुभयो। प्याक चाहिँ ठिकैको थियो, यसो हेर्दा चाहिँ बाहिर चाहिँ ठिकैको थियो। अनि मैले लिएँ अनि राखेँ, मैले खोलिनँ। अनि एकजना हाम्रो रोहित कटोल कतिले चिन्नुहुन्छ, उहाँले एउटा घडी ल्याउनु भएछ। अनि उहाँले भन्दै हुन्थ्यो, मलाई गाउँले भन्नुहुन्छ, गाउँले मैले एउटा घडी ल्याएको छु, तर 6जना अगुवाको नाम मैले उ गरेको छु, अब सबैलाई मैले दिन सकिनँ, म 6जना अगुवाको नाम लेख्छु, त्यसपछि जसको नाम लकी ड्रमा पर्छ त्यसलाई चाहिँ म त्यो घडी दिन्छु, सबैलाई मैले दिन सकिनँ भन्नुभयो। अनि त्यहाँ हाम्रो राजकुमार दाई पनि हुनुहुन्थ्यो सहभागी। अनि हाम्रो सिनियर एल्डर राजकुमार दाईबाट तानिन्छ त्यो लकी ड्र, 6जनाको नाम छ। अनि त्यो लकी ड्रबाट जसको नाम पर्छ अनि उसैलाई मैले एउटा घडी दिने मैले गरेको छु, सोच बनाएको छु भनेर भन्नुभयो। अनि ठिक छ तपाईँले गर्नुभएको भनेर मैले भनेँ। अनि त्यहाँ हाम्रो राजकुमार दाईलाई बोलाइयो। अनि त्यहाँ घडीको लागि चिट्ठा तानियो। अनि चिट्ठा तान्दै गर्दा चाहिँ डिबी लामालाई नै पर्यो। अनि त्यो घडी चाहिँ यही नै हो, हेर्नुहोस्, त्यो घडी यही नै हो। अनि मैले त्यो गिफ्ट खोलेर घर, मैले त्यो गिफ्ट लिएर घर गएँ। म चर्च अफिसमा पनि आएको थिएँ। अनि चर्च अफिसमा आउँदाखेरि कोही भाइ बहिनीले भन्यो, दादा तपाईँको गिफ्ट के छ खोल्नु न हेरौँ न भन्दै गर्दा चाहिँ मैले भने, बाबु हामी खोल्न मिल्दैन, किनभने कसको दिएको छ भोलि तिमीहरूलाई थाहा पाउला। अनि एक कान दुई कान गरेर ए यस्तो खालको दिएछ, यस्तो खालको दिएछ, तिम्रो सबैले कुरा गर्छौ, त्यो चाहिँ त्यति राम्रो हुँदैन। म चाहिँ घरमा लान्छु, अनि लगेर म छोटो प्रार्थना गर्छु, प्रभुलाई धन्यवाद दिन्छु, अनि मात्रै खोल्छु, अनि पछि भन्नु ल के छ भनेर म पछि भन्छु ल भने। अरूले खोले, त्यहाँ सबैले खोले। हाम्रो आशिष टिकनले पनि खोल्नु न दिदी भन्दै थियो, म खोल्दिनँ ल, म अनुमति दिन्न, किनभने कस्तो दिनुभएको छ भोलि गएर होइन, हामी यस्तो छौँ, फलानाले त यस्तो दियो, डिस्का दियो भन्ने हुन्छ नि त। अनि मैले खोल्ने अनुमति दिइनँ। अनि रुममा गएर गएँ, अनि छोटो प्रार्थना गरेँ, धन्यवाद प्रभु भनिकन। अनि खोलेर हेर्दै गर्दा चाहिँ नि यति स्पेसल गिफ्ट, यति महँगो खालको दुईटा टी सर्ट, एकदमै राम्रो खालको जिन्सको प्यान्ट, एउटा ट्रावल अनि एउटा स्मार्ट वाच। हालेलुया। प्रियहरू, अनएक्सपेक्टेड, म सोच्दा पनि नसोचेको कुराहरू। पहिलो कोरिन्थी 2:9 भन्छ, उहाँलाई प्रेम गर्नेहरूको लागि चाहिँ आँखाले नदेखेको, कानले नसुनेको अनि हृदयले पनि परिकल्पना नगरेको कुराहरू चाहिँ उहाँले हाम्रो निम्ति राखिदिनु भएको छ। आमेन। प्रियहरू, आज तपाईँ र मैले चाहिँ कस्तो प्रकारको आशा गरिरहेका छौँ अरूबाट? देउता तिमीहरूलाई पनि दिइनेछ। आज मैले त्यो भाइको लागि उत्तम दिने इच्छा गरेको थिएँ, अनि त्यो मैले जुन कुरा पाएँ त्योभन्दा लगभग मलाई लाग्छ 4 गुणा बढ्ता गरिकन मैले पाएँ। हालेलुया। त्यो बहिनीलाई मैले राम्ररी चिन्ने थिइनँ। त्यो बहिनी मलाई एकपल्ट भेट भएको थियो। बहिनी कहिले काहीँ मात्रै आउनुहुन्थ्यो चर्चमा, तर मलाई त्यस्तो प्रकारको गिफ्ट दिनुभयो। सायद प्रभुले त्यो बहिनीको हृदयमा बोल्नुभयो, यो छोरा चाहिँ यस्तो प्रकारको हृदय लिएर आएको छ, तैँले यो प्रकारको गिफ्ट दिनुपर्छ भनिकन। प्रियहरू, तपाईँ र मैले सानोभन्दा सानो कुराहरू गर्दै गर्दा पनि तपाईँ र मैले एकदमै होसियारी भएर गर्नुपर्छ। हालेलुया, हालेलुया। र म एकदमै हतार गरेर अगाडि बढ्न चाहन्छु। हामीले हितोपदेशको पुस्तक 19 अध्यायको 17 पदलाई पनि हेर्छौँ भनेदेखिलाई म सबैजनाको लागि पढिदिन्छु र एकदमै समय हामीसँग कम छ। हितोपदेशको पुस्तक 19 अध्यायको 17 पदले भन्छ, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापर दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। हालेलुया, हालेलुया। तपाईँहरू यहीँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ? हात हल्लाउन सकिन्छ? हालेलुया। के अरे? गरिबहरूलाई, समस्यामा परेकाहरूलाई दिनु चाहिँ के अरे? परमप्रभुलाई सापर दिनु हो। को को चाहनुहुन्छ परमप्रभुलाई सापर दिनका लागि? किनभने यो सिचुएसनमा तपाईँको आफ्नै छिमेकी नेपालमा किन नहोस्, आफ्नै कम्पनीको साथी किन नहोस्, या मण्डलीमा आउने तपाईँको मित्रहरू किन नहोस्, अथवा तपाईँले बस्दै गरेको एरियामा किन नहोस्, यदि खान नपाएको कोही हुनुहुन्छ भनेदेखिलाई तपाईँसँग छ भने दिन तयार हुनुहुन्छ आज? तपाईँले भनिसक्नु भएको छ आमेन। आज प्रियहरू, यो सिचुएसनमा, यो झगडाको कारणले गर्दा, लडाइँको कारणले गर्दा धेरैजनालाई कम्पनीहरूले स्यालेरी दिइराखेको छैन। हिजो मात्रै एकजना हाम्रो आनन्द भन्ने भाइ यहीँ सङ्गति गर्नुहुन्थ्यो, यहीँ कोयरमा बस्नुहुन्थ्यो। उहाँ भाइले भन्दै हुनुहुन्थ्यो, दादा मेरो त मम्मी पनि प्रभुमा सुतिसक्नुभयो, अनि म यस्तो अवस्थामा छु, अनि मेरो रुम भाडा तिर्नुपर्ने, खाना, मेरो म जबलेस छु दाइ, मलाई भोलि 5 मिनट समय दिनु ल भन्दै हुनुहुन्थ्यो। मलाई एकदमै दुःख लाग्यो। भाइ एकदमै समस्यामा छ, उसको मम्मीको डेथ, अनि प्लस उसको रुमको किराया दिनुपर्ने पैसा छैन, जबलेस, खाना पनि पर्ने, उहाँ जब एकदमै ढुँडिरहनु भएको छ। यो सिचुएसनमा जब पाउन एकदमै गाह्रो छ। प्रियहरू, हामी प्रार्थना गरौँ। आज त्यस्तो व्यक्तिहरू धेरै हुनुहुन्छ यहाँ। तपाईँ र मैले सकेको सहायता चाहिँ तपाईँ र मैले गर्नै पर्छ। हालेलुया। हामीले अहिले भर्खरै वचन सुनेका छौँ, गरिबहरूलाई दिनु चाहिँ परमप्रभुलाई सापर दिनु हो। कतिजना तयार हुनुहुन्छ? म हात उठाउनुहोस् भन्दिनँ, तर तपाईँले परमप्रभुलाई सापर दिनुपर्ने दिनहरू आइरहेको छ। मैले अघि भनिरहेको छु, तपाईँले कर्जामा सैकडा 10ले 5ले काटेर दिनुपर्छ भन्ने कुराहरू होइन। जसको जब छ, जोसँग चाहिँ जे कुरा छ, तपाईँसँग भएको कुरा जोसँग छैन त्यो व्यक्तिलाई तपाईँले सकेको सहायता गर्नुहोस्। परमप्रभुले तपाईँलाई त्यसको दोब्बर गरिकन आशिष दिनुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। अनि हामी हेर्छौँ भनेदेखिलाई है, हितोपदेशको पुस्तक 22:9 भन्छ, उदार मानिसले आफै पनि आशिष पाउनेछ, किनभने त्यसले आफ्नो भोजन गरिबलाई बाँड्छ। है, उदार मानिसले आफैलाई पनि आशिष पाउनेछ, किनभने त्यसले आफ्नो भोजन गरिबलाई। आज गरिब भन्नाले तपाईँ र मसँग रहनु भएको अथवा तपाईँ र मैले भेटिएको मित्रहरूसँग जुन कुरा तपाईँसँग छ त्यो कुरा उहाँसँग छैन, समस्यामा छ भनेदेखिलाई उहाँहरूको निम्ति चाहिँ तपाईँ र मैले उदारचित्तले दिनुपर्छ अनि तपाईँ र मलाई आशिष मिल्नेछ। हामी हितोपदेश 14:21 पनि हेर्छौँ भनेदेखिलाई आफ्नो छिमेकीलाई हेला गर्नेले पाप गर्छ, तर त्यो मानिस धन्य हो जसले दरिद्रलाई दया गर्छ। हालेलुया, हालेलुया। म व्याख्या गरिनँ, एकदमै नर्मल वचनहरू छ, तपाईँले बुझ्नुहुन्छ, टाइम कम छ भएको कारणले गर्दा। हितोपदेश 11:25 भन्दछ, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। हालेलुया, हालेलुया। अब यो दिनहरूमा अब तपाईसँग आउँदै गरेर दिदी, साथी, दाजु, भाइ, यस्तो भइरहेको छ, हामीलाई के हुन्छ होला नि, कतिजनाको कुरा हुन्छ। भेट भइसकेपछि अहिले सबैभन्दा पहिलो कुरा चाहिँ अहिलेको लडाइँकै कुराहरू आउँछ हामीसँग। अहिले देखेको सबैभन्दा धेरै जस्तो अहिलेको चर्चामा रहेको हाम्रो टपिक्स इरान, इजरायल र अमेरिकाको लडाइँकै हुन्छ, किनभने अहिलेको जल्दो बल्दो टपिक्स यही नै छ। त त्यो समयमा तपाईँ र मैले के भनिरहेका छौँ? कुम्लो कुरो रेडी गरेर अब जानुपर्छ भन्दै हुनुहुन्छ कि बाहिर निस्किनु हुँदैन, चर्च जानु हुँदैन, जे पनि हुनसक्छ भन्दै हुनुहुन्छ कि के भन्दै हुनुहुन्छ? अघि भर्खरै हामीले भन्दै थियौँ, प्रभुले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। आज तपाईँ र मैले चाहिँ यहोशू 1:9 पद अनि यशैया 41:10 पदलाई भन्ने आँट गरेका छौँ कि छैनौँ? म पल्टाउनुहोस् भन्दिनँ। यशैया 41:10, यहोशू 1:9। आज तपाईँ र मैले त्यो भन्न सक्नुपर्छ। आज त्यो भन्ने तपाईँ र म चाहिँ उत्साह दिने व्यक्तिहरू हौँ। अहिले भर्खरै हामीले हितोपदेश 11:25 हामीले पढिराखेका थियौँ, उदार मानिसले फलिफाप हुन्छ। र हामी हेर्छौँ भनेदेखिलाई दोस्रो कोरिन्थी 8:2 अनि 3 पदमा हामी हेर्छौँ भनेदेखिलाई कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। 3, दोस्रो कोरिन्थी 8:3, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। अब हेर्नुहोस् है, हामी डल्लै दोस्रो कोरिन्थी 8 अध्यायलाई हेर्छौँ भनेदेखिलाई त्यहाँ चाहिँ मण्डलीहरूलाई समस्या हुँदाखेरि माकेडोनियाको मण्डली, त्यहाँ इफिसस र फिलिपीहरू थिए, अनि त्यहाँको मण्डलीहरूले चाहिँ आफूसँग भएको अनि बढ्ता गरिकन दिएको कुरा, सहायता गरेको कुराहरू हामी पाउँछौँ। अनि त्यो कुरा चाहिँ कसलाई भन्दाखेरि चाहिँ त्यहाँको कोरिन्थीका मण्डलीहरूलाई, उनीहरू एउटा नमुनाको मण्डलीहरू बनिरहेका थिए। उनीहरूसँग भएको भन्दा पनि ज्यादा गरिकन उनीहरूलाई दिने कामहरू चाहिँ गरिरहेको हामी पाउँछौँ। पावलले त्यहाँका कोरिन्थीका मण्डलीहरूलाई बताइरहेको हामी पाउँछौँ। यो उदाहरण छ हामीलाई पनि, यो वचनले हामीलाई पनि भनिरहेको छ कि तपाईँ र म आज हामीसँग भएको कुराहरूले समस्यामा भएकाहरूलाई सहायता गर्नुपर्छ। हालेलुया, हालेलुया। म एउटा सानो स्टोरी, कथालाई म भन्न मन पराएँ। एउटा गाउँमा एउटा सानो बालकको जन्म हुन्छ। अनि त्यो बालकको जन्म हुँदै गर्दा उसको आमाको मृत्यु हुन्छ। अनि बाउ र म प्रकाश 22 अध्यायको 12 पदलाई पढिकन अन्त्य गर्न चाहन्छु। समय अलिकति स्पिड गइरहेको छ है। प्रकाश 22:12 पदलाई म हेर्न चाहन्छु। हेर, म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। हालेलुया। हेर्नुहोस् है, हरेक मानिसले गरेको कामको प्रतिफल दिनका निम्ति चाहिँ हाम्रो प्रभु चाँडै आउँदै हुनुहुन्छ। तपाईँ र म चाहिँ आज भलाइ गर्ने कामहरूमा चाहिँ तयारी रहौँ। म लास्टमा तपाईँलाई के भन्न चाहन्छु भने, के हामीहरू अरूलाई सहायता गरेर आशिष बन्न चाहन्छौँ? चाहन्छौँ भनेदेखिलाई अब तपाईँ र मलाई अब छनौट गर्ने समय छ है। अब हामी तपाईँ र मैले छनौट गर्नुपर्छ। अब यो चुनौती तपाईँ र मेरो लागि हो, के अरूलाई सहायता गरेर तपाईँ र म आशिष बन्ने। र आजको वचनलाई म यहीँ राख्न चाहन्छु र तपाईँले धेरै कुराहरू बुझ्नु भएको छ। आउँदो दिनहरूमा हामी एकदमै है लामो समय राखेर परमप्रभुको वचनबाट हामी केही कुरा सुन्नेछौँ, बुझ्नेछौँ। र आज यतिमै राख्दै म छोटो प्रार्थना गर्न चाहन्छु।
र यहाँहरू सबैले शिर झुकाइकन